राष्ट्रिय स्वतन्त्र पार्टी प्रथम वार्षिक उत्सवको अवसरमा आयोजित खुल्ला रक्तदान कार्यक्रम 2080 आयोजक राष्ट्रिय स्वतन्त्र पार्टी लम्कीचुवा नगर कमिटीको आयोजनामा यही असार 2 गते बिहान 7 बजेदेखि लम्की जेसी हलमा रक्तदान कार्यक्रम भएको छ। रक्तदान कार्यक्रममा जुन हैजिराका नामले परिचित युवा व्यक्तित्व तपेन्द्र बम राउल सरले रक्तदान गर्दै हुनुहुन्छ। हैजिरा फुलेको छ क्या? राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम वार्षिक उत्सवको अवसरमा आयोजित खुल्ला रक्तदान कार्यक्रममा यहाँ पनि सहभागी हुनुभएको छ। खास रक्तदान गर्नुको उद्देश्यको बारेमा जानकारी गराइदिनुहोस् न, कति पोइन्ट सङ्कलन भयो?
यो रक्तदान जीवनदान हामी सबैलाई थाहा छ र हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना नै यो देश बनाउनका निम्ति हो, आम नागरिकको जीवनमा चाहिँ परिवर्तन ल्याउनका निम्ति भएको हो। र प्रथम वार्षिक उत्सव मनाइरहँदा हामीले के सोच्यौँ भने अहिले नेपालमा चाहिँ तपाईँको रगतको निकै अभाव छ, बिरामीहरूले समयमा चाहिँ उचित उपचार नपाएको अवस्था छ, त्यसमा पनि रगत नपाउँदाखेरि धेरैले ज्यान गुमाउनु परेको पीडा हामी सामु छ। त्यही भएर हामीलाई के लाग्यो भने कैलाली क्षेत्रमा र यो लम्कीचुवा नगरपालिकाको समन्वयनमा हामीले चाहिँ यो प्रथम वार्षिक उत्सव को अवसरमा चाहिँ यो रक्तदान कार्यक्रम हामीले आयोजना गरेका छौँ। र यसको उद्देश्य भनेकै मानवीय जीवन रक्षाका निम्ति हो, एउटा मानवीय सेवाको निम्ति हो। क्षेत्रीय सदस्यको नाताले हामीले यो कार्यक्रमलाई एउटा सम्पन्न गर्नका निम्ति हामी निकै सङ्घर्ष गरिरह्यौँ र सफलतापूर्वक सम्पन्न पनि गरेका छौँ।
कति जति पोइन्ट सङ्कलन भयो?
यो भर्खर सुरु भएको छ, 1 घन्टा जति भयो। 1 घन्टामा करिब करिब 30 पिन्ट हामीले सङ्कलन गरिसकेका छौँ। हाम्रो सङ्कलन गर्ने लक्ष्य भनेको करिब करिब 50 हो। यो पार्टीभित्रकै साथीहरू सदस्यहरूको सहभागितामा हामीले चाहिँ यो कार्यक्रम गर्दैछौँ। मलाई लाग्छ 50-60 पिन्ट चाहिँ हामीले यो सङ्कलन गर्न चाहिँ सफल हुनेछ।
राष्ट्रिय स्वतन्त्र पार्टी लम्कीचुवा नगर समितिको आयोजनामा रक्तदान कार्यक्रममा सहभागी हुनको लागि बर्दगोरिया गाउँ कमिटीका अध्यक्ष, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष आउनु भएको छ, यहाँलाई स्वागत छ।
धन्यवाद छ सर। राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले देशव्यापी रूपमा हामीले वार्षिक उत्सव मनाइरहेका छौँ। त्यसै क्रममा अहिले हिजोदेखि हामीले हिजो असाढ 1 गतेदेखि 7 गतेसम्म लगातार कार्यक्रमहरू रहेका छन्। त्यसै गरी हिजो हामीले सरसफाइ कार्यक्रम र वडा भेलाहरू हामीले गरेका थियौँ लम्कीचुवा र बर्दिबारेकै साथीहरू मिलेर। आज त्यसै गरी यो रक्तदान कार्यक्रमहरू छ, हामीले यो मनाइरहेका छौँ। रगत चाहिँ नालीमा होइन नाडीमा बगाउँ भन्ने एउटा मूल नाराका साथ हामीहरू राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अब यस्ता किसिमका विभिन्न प्रकारका कार्यक्रमहरू गर्नुपर्छ र हामीले यो समाजमा हामीले केही गरेर देखाउनुपर्छ भन्ने मनसायका साथ हामीले यो कार्यक्रम गरेका छौँ। म चाहिँ केशव भण्डारी, बर्दगोरिया गाउँपालिकाको सभापति। धन्यवाद।
उपेन्द्र बमराउल, हैजिरा फुल्याएको छैके मैकन नबिछ्या हैके। अब यो गीतको बारेमा 55वटा युट्युब च्यानलले बनाएका छन् अनाधिकृत रूपमा, त्यसको मैले कपिराइट गरेको छैन। सुदूरपश्चिमको कला संस्कृति र पर्यटनलाई प्रवर्धन गर्नका लागि एउटा पहिचानको मुद्दा बोकेको गीत छ। अहिले यो सर्वोच्चमा बहसमा छ र म हिजो हाम्रो सदरमुकाम धनगढीमा गएको थिएँ र यो हाम्रो मुख्यमन्त्रीलाई समेत यो हाम्रो साझा एजेन्डा हुनुपर्छ र चिलगाडी आउन तक विदेशीलाई एउटा भाडा, स्वदेशीलाई अर्को भाडा यो सरकारले हटाउनु पर्ने हो, तब सुदूरपश्चिममा पर्यटन प्रवर्धन हुने हो भन्ने कुरा यसको मूल मुख्य उद्देश्य हो। त्यसैले अहिले मैले 12वटा भाषामा यही हैजिरा फुल्याएको छै के हिन्दी, संस्कृत, नेपाली, थारू र हाम्रो सुदूरपश्चिममा बोलिने भाषाहरू जस्तै म एउटा सानो टुक्का भन्छु यसको। सखिया छलिया ए बडघर हैजिरा कप फुलाइट बा, सरी छलिया सखिया ए बडघर हैजिरा कप फुलाइट बा, बचाइना बा हमर संस्कार घुम्न जाइटी खप्तर बा। यसरी अङ्ग्रेजीमा पनि beautiful flora and fauna when Haijira will bloom, I am Madan you are Muna, tourism then will boom भनेको छ। सुदूरपश्चिममा कहिले पर्यटन फक्रिने भन्दाखेरि जब यो विभेदको नीति चाहिँ सरकारले हटाउँछ। आज चिलगाडीमा आउनु तक विदेशीलाई 25,000 भाडा तिर्नुपर्छ। मैले हिजो मात्रै हाम्रो धनगढीबाट साफे बगर एउटा प्लेनमा जाँदाखेरि हामीलाई 5,000 छ भने विदेशी पर्यटकलाई 19,000 तिर्नुपर्छ भन्ने कुरा मैले हिजो मात्रै त्यहाँ भनेको छु। त्यसैले यो सबैलाई समानताको नियम, संसारमा यस्तो प्रकारको नियम कहीँ पनि हुँदैन। एउटै सिटमा विदेशीलाई ट्रिपल भाडा, स्वदेशीलाई अर्को भाडा। त्यसैले यो गीतले बोलेको छ जति बेला यो एउटा मुद्दा बनेको छ र हामी सुदूरपश्चिमका धेरै ऐतिहासिक, पुरातात्विक र पर्यटकीय स्थानहरू रामारोशन, अपी सैपाल, कर्णाली चिसापानी, गीतले भनेको छ, सुदूरको प्रवेशद्वार हैजिरा फुल्याएको छैके, कर्णाली चिसापानी मैकन नबिछे हैके। आज कर्णाली चिसापानीबाट धेरै मान्छेले अरबौँ पैसा कमाए, तर आज कर्णाली चिसापानीको अवस्था जस्ताको तस्तै छ, जस्ताले घेरिएको छ। आज हामीलाई गिजाइरहेको छ। आज मुख्यमन्त्रीलाई, यहाँका प्रदेश सभासदहरूलाई भन्ने गरेको छु, कर्णाली चिसापानीको पर्यटकीय हब, अन्तर्राष्ट्रिय पर्यटकीय हब घोषणा गर्नुपर्दछ। त्यहाँ जियो टुरिज्म लगाएर त्यहाँको हावालाई हामीले विन्ड इनर्जीमा कन्भर्ट गर्नुपर्छ।
के भन्नुभयो मुख्यमन्त्रीज्यूले?
मुख्यमन्त्री एकदम सकारात्मक हुनुहुन्छ। उहाँले एउटा चाहिँ योजनामा समग्र चाहिँ सुदूरपश्चिमको पर्यटन विकासका लागि उहाँको आफ्नै नेतृत्वमा एउटा कमिटी गठन भएको रहेछ। 12-13 गते आउनुहोस्, हामी यो विषयमा छलफल गर्नुपर्छ। आज हामी बढी मालिका खप्पर त्यहाँको एक्सेसिबिलिटीमा जोड दिनुपर्छ, तर सुदूरपश्चिमको जो मेन प्रवेशद्वार हो त्यसलाई हामीले संरक्षण गर्न सकेनौँ, त्यो पुलको हामीले सम्भार गर्न सकेनौँ भने यो पर्यटनका नाममा करोडौँ खर्च गरेर हेलिकप्टर उडाएर मात्रै हाम्रो सुदूरपश्चिममा पर्यटन प्रवर्धन हुनै सक्दैन।
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको रक्तदान को अभियानमा पनि आउनु भएको छ, खुल्ला रक्तदान कार्यक्रममा लम्की जेसी शर्मा नगर कमिटीको आयोजनामा भएको छ, यहाँ पुग्नु भएको छ, के भन्नुहुन्छ?
अब यो रक्तदान जीवनदान होइन, मैले धेरै पटक यस्ता उसमा चाहिँ रक्तदान गरिसकेको छु। यो म पहिलोचोटि होइन, 6-7 पटक मैले चाहिँ दिइसकेको छु। त्यसैले युवाहरू, किनभने हामीले नगरे कसले गर्ने? आज देशमा जो पुरातन शैलीका जो पार्टीहरू छन् उनीहरूबाट हामीले एक्सपेक्ट गर्ने केही पनि छैन, होइन? त्यसैले हामी उनीहरू त देशमा नेपाली नागरिकलाई विदेशी बनाएर होइन विदेशमा बेच्न चाहन्छन्। आज तपाईँहरू हेर्नुहोस् काठमाडौँमा चाहिँ होइन हाम्रो श्रम, सस्तो श्रमलाई चाहिँ बेच्न हामी बाध्य भएका छौँ। यो व्यथिति हटाउनुपर्छ। त्यसैले यसका लागि सचेत युवाहरू लाग्नुपर्छ। यस्ता प्रकारको क्रिएटिभ वर्कमा हामीले चाहिँ हाम्रो कन्ट्रिब्युसन हुनुपर्छ भन्ने छ।
धन्यवाद।
हस्।
राष्ट्रिय स्वतन्त्र पार्टी लम्कीचुवा नगर समितिको आयोजनामा खुल्ला रक्तदान कार्यक्रम लम्की जेसी शर्मा भएको छ। कार्यवाहक सभापति तपाईँ निलम शर्माको नेतृत्वमा रक्तदान कार्यक्रमको आयोजना गरिएको छ, के भन्नुहुन्छ निलम शर्माज्यू?
सबभन्दा पहिला यो पलपल मिडिया हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई नमस्कार र जय घन्टी पनि भन्न चाहन्छु। जो घन्टीमा आस्थावान हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई र पलपल मिडियालाई यो मेरो आवाज जुन समग्र जनता सामु पुर्याउन सहयोग गर्नुहुने पलपल मिडियाका दाई आदरणीय दाई चन्द्रप्रसाद खनाललाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना काल जुन राष्ट्रिय स्वतन्त्र पार्टीले यो जनतालाई, देशलाई, समग्र देशलाई भनौँ न लक्षित गरेर अहिले आजको आवश्यकतालाई मध्यनजर गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना गर्नुभयो। आदरणीय हाम्रो पार्टी सभापति हुनुहुन्छ रवि लामिछानेज्यूलाई, उहाँलाई हामी एकपटक धन्यवादका पुष्पगुच्छ अर्पण पनि गर्न चाहन्छौँ र एकपटक स्मरण गर्न चाहन्छौँ। र यही पार्टीको स्थापनाकाल अथवा वार्षिक उत्सवलाई लक्षित गरी आज साप्ताहिक कार्यक्रम, देशैभरि साप्ताहिक कार्यक्रम भइरहेको छ 1 गतेदेखि 7 गतेसम्म। अब कुन कुन चाहिँ ठाउँमा चाहिँ के के कार्यक्रम गर्न सक्ने त्यो आफ्नोमा भर पर्ने कुरा। हामीले चाहिँ 1 गतेदेखि चाहिँ वडा भेला राख्यौँ, त्यसपछि हामीले 2 गते भयो आज हामीले रक्तदान कार्यक्रम राख्यौँ। अब यति बेला चाहिँ मौसम समयानुकूल छैन हामीसँग, एकदम टन्टलापुरो गर्मी छ। हामीले वृक्षारोपण कार्यक्रम यो 7 गतेभित्र पानी पऱ्यो भने अथवा केही हामीले चाहिँ त्यो सम्भव भएसम्म हामी त्यो पनि गर्नेछौँ र 7 दिनभित्र हामी अझै पनि नगर कमिटीको बैठक बसेर हामीले चाहिँ के कार्यक्रम गर्ने भन्ने त्यो चाहिँ गर्नेछौँ। यो रक्तदान कार्यक्रममा पार्टीभित्रको त भित्रको हुनुहुन्छ, तर पनि पार्टीभन्दा बाहिर एकदमै आफ्नो मन र हृदयलाई पार्टीलाई चाहिँ मध्यनजर नगरिकन रक्तदान जीवनदान हो भन्ने चाहिँ जुन यो नारालाई चाहिँ आत्मसात गरेर यहाँहरू सम्पूर्ण चाहिँ आइदिनु भएको छ। रक्तदान गर्न आउनु यहाँहरू सम्पूर्ण महानुभावहरूलाई हामी हृदयदेखि नै धन्यवाद। लम्कीचुवा नगर कमिटीको तर्फबाट धन्यवादका चाहिँ पुष्पगुच्छ अर्पण गर्न चाहन्छु। र सहयोग गर्नुहुने चाहिँ रेड क्रसले चाहिँ टिकापुरबाट चाहिँ हेल्थ सेक्टरको व्यक्तिहरू चाहिँ पठाइदिनु भएको थियो, उहाँहरूलाई पनि हामी पुनः धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई मजबुत बनाउन, राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो व्यक्तिगत धारणा, व्यक्तिगत स्वार्थभन्दा माथि उठेर चाहिँ देशलाई सिस्टममा आओस्, विधिमा आओस् र सुशासन कायम होस् देशमा। यो भयो भने भ्रष्टाचार नियन्त्रण हुन्छ। यसले गर्दा देशको विकास गर्न कुनै पनि असम्भव छैन। र राष्ट्रिय स्वतन्त्र पार्टीमा एकदम व्यापक कन्सेप्ट बनाएर चाहिँ यो देशलाई बनाउनको लागि सम्पूर्ण जनताहरूले चाहिँ महानुभावहरूले चाहिँ लागि पर्नुहुनेछ।